नायिका रेजिना उप्रेतीलाई तपाईले सिनेमाको पर्दामा नदेखेको धेरै समय भइसकेको छ। विशेष गरी विवाह बन्धनमा बाँधिएपछि हराएकी रेजिना उप्रेती छोरीलाई जन्म दिएपछि मोटाइन् र मोटाएपछि उनलाई फिल्ममा लिनको लागि पनि निर्माताहरूले खासै चासो देखाएनन्। रेजिना उप्रेती केही वर्ष फिल्म क्षेत्रबाट पर जस्तै देखेकी थिइन्, तर अब भने फेरि रेजिना उप्रेती नेपाली फिल्ममा फर्कने दाउमा लागेकी छन् र पछिल्ला उनका गतिविधिले यो कुराको पुष्टि गरिरहेको छ। आजको हिट नेपालमा हामी छोटो कुराकानी यो विषयमा गर्नेछौं। आदरणीय दर्शकवृन्द, तपाईलाई नमस्कार। हिट नेपालमा तपाईलाई स्वागत छ। तपाईलाई थाहा नै छ, नायिका रेजिना उप्रेती कुनै समयमा नेपाली मिडियामा गसिपमा खुबै रहने गर्थिन्। उनका बारेमा विभिन्न खालका गसिपहरू पनि सार्वजनिक भइरहेका थिए र पछिल्लो समय भने रेजिना उप्रेती आमा बनिसकेपछि भने गुपचुप जस्तै छिन्। उनलाई सिनेमाको पर्दामा त दर्शकले देख्न पाउनु भएको छैन नै सार्वजनिक कार्यक्रममा पनि दर्शकले रेजिनालाई खासै देख्न पाउनु भएको छैन। अब भने रेजिना उप्रेती नेपाली फिल्म इन्डस्ट्रीमा कुनै न कुनै तरिकाले स्थान बनाउने चाहनामा लागेकी छन्। उनले बिहिबार बेलुकी आयोजना भएको डी सिने अवार्डमा नृत्य प्रस्तुत गरिन्। नृत्य प्रस्तुत गर्दै गर्दा रेजिना उप्रेती निकै हट देखेकी थिइन्। उनले लगाएको पहिरन र जुन तरिकाले उनी नृत्य गरिरहेकी थिइन् त्यसले पनि थाहा हुन्छ उनी पछिल्लो समयमा दुब्लाएकी छन् र उनी सिनेमा इन्डस्ट्रीमा फेरि पनि एक प्रकारले चर्चा पाउने तयारीमा लागेकी छन् र रेजिना उप्रेतीले डान्स गरेकी थिइन् कलाकार रोहित रुम्बाको साथमा। रोहित रुम्बासँग डान्स गर्दै गर्दा उनले केही आइटम गीतहरूमा नृत्य गरिन्। रेजिना उप्रेतीलाई नाच्न केही सकस्त भएको थियो, तर पनि उनले आफूलाई फेरि पनि आफू पुरानै शैलीमा फर्कन सक्ने तरिकाले छनक दिइरहेकी थिइन्। दर्शकवृन्द, र अर्को रमाइलो कुरा के थियो भने जब कार्यक्रममा रेजिना उप्रेती नाचिरहेकी थिइन् त्यति बेला निर्देशक शोभित बस्नेत पनि उपस्थित थिए। उनले रेजिनाको डान्सलाई निकै चाख मानेर पनि हेरिरहेका थिए। नृत्य सकेपछि रेजिना शोभितसँगै आएर बसिन्। उनीहरूको भलाकुसारी मिडियाको लागि विशेष हुने नै भयो। रेजिना र शोभितले अवार्ड अवधिभर रमाएर गफ गरी नै रहेका थिए। उनीहरूबीच पुरानै खालको सौहार्द्रता देखिएको थियो। बिहे गरेपछि हराएकी रेजिना उप्रेती अहिले फेरि पुनः चर्चा कमाउने सुरुमा लागेकी छन्। उनी कुनै समय चलचित्रमा खुबै चर्चित थिइन्। चलचित्र सफलता भन्दा पनि गसिपको दुनियाँले उनलाई हराउन दिएको थिएन। तर छोरी पाएपछि रेजिना उप्रेती मोटाएकी थिइन् र रेजिना उप्रेतीले फिल्म इन्डस्ट्रीमा आफू आउने या नआउने कन्फ्युजन थियो दर्शकवृन्द। तर उनले एकाएक आफ्नो शरीर घटाएकी छन्। हुन त अझै पनि उनको पेट ठुलै देखिएको छ, उनले पेट पनि घटाउनु पर्ने हुन्छ, तर पनि उनी आफूलाई पुरानै खालको रेजिना उप्रेती बनाउने शैलीमा लागेकी छन् र सो कार्यक्रममा उनको र निर्देशक शोभित बस्नेतको जुन भलाकुसारी चल्यो, उनीहरू सँगै बसेर गफगाफ गरे, त्यसले पनि उनीहरू बीचमा फेरि सम्बन्ध सौहार्द्रता बनेको र उनीहरू बीच सम्बन्ध गाढा बनेको देखाउँछ। दर्शकवृन्द, पक्कै पनि कुनै समयमा रेजिना उप्रेती र शोभित बस्नेतको बारेमा नेपाली मिडियामा खुबै गसिपहरू बनेका थिए, तर अहिले ती गसिपहरू सबै सेलाइसकेका छन्। उनीहरूले आफ्नो खालको जिन्दगी जिरहेका छन्। तर जे भए पनि फेरि पनि एकपटक रेजिना उप्रेती र शोभित बस्नेत एकसाथ एउटा कार्यक्रममा लामो समयसम्म गफ गरेर बसेका थिए। त्यसले पनि रेजिना उप्रेती शोभित बस्नेतकै फिल्मबाट कतै फिल्म इन्डस्ट्रीमा आउने तयारीमा त छैनन् भन्ने पनि बुझिन्छ। हेरौँ, यो कुरा त पछि थाहा हुने नै कुरा नै हो। तर तपाईँ के रेजिना उप्रेती फिल्म इन्डस्ट्रीमा फेरि पनि आउनु भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला र हिट नेपालको भिडियोलाई तपाईँले जुन तरिकाले मन पराइरहनु भएको छ त्यसरी नै तपाईँले हिट नेपालको भिडियोलाई माया गर्दै गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।